कालेबुङको 39 नम्बर रम्फू मन्सोङ समष्टि अन्तर्गत साङ्से जिपीको योगदामा जिटिएद्वारा निर्मित योगदा सामुदायिक केन्द्र भवनको शुक्रबार उद्घाटन गरियो। कार्यक्रमका मुख्य अतिथि जिटिए सचिव डेभिड प्रधानको बाहुलीबाट भवनको विधिवत उद्घाटन गरिएको थियो। र यसको टेक्निकल पक्षमा अथवा तकनिकी पक्षमाथि अलिकति प्रकाश पार्नु पर्दाखेरि यो जिटिएको अलगढा डिभिजन अर्थात् एडी डिभिजन अन्तर्गत यो निर्माण गरिएको योगदा सामुदायिक भवन हो। अनि यसको निर्माण गर्ने एजेन्सी छ एकजना आनन्दमणि प्रधान कन्ट्र्याक्टर। यिनीद्वारा यो कार्य यो सामुदायिक भवन निर्माण कार्य निष्पादन भएको छ। भनेदेखिको लगभग एक सालको समय हो। गत वर्षको सेप्टेम्बर महिनादेखिको सुरु गरेर अहिले डिसेम्बर महिनामा यसको उद्घाटन हुँदैछ। भनेदेखिको हामी मोटामोटी रूपमा एक सालको दौरानमा यो सामुदायिक भवन निर्माण भएर आज उद्घाटन भइरहेको छ। अनि यसको लागत खर्च जुन अहिले हामीलाई बताइएको छ 31,98,771 रुपियाँ हगि, यतिको तपाईँको 31,98,000, मोटामोटी 32 लाख रुपियाँको तपाईँको लागतमा जिटिए एइडी विभाग अन्तर्गत ठेकादार आनन्दमणि प्रधानद्वारा यो भवन निर्माण गरिएको हो भनेदेखिको त्यसको आज उद्घाटन भइरहेको छ। यो साङ्से जिपीको योगदामा निर्माण गरिएको यो योगदा सामुदायिक भवनको।
र साथमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका बोर्ड एडमिनिस्ट्रेटर श्रद्धेय सर सञ्चय।
जिटिए अलगढा इन्जिनियरिङ डिभिजन अन्तर्गत एजेन्सी आनन्दमणि प्रधानद्वारा लगभग 32 लाख रुपियाँको लागतमा निर्माण गरेको यस सामुदायिक भवनको उद्घाटन कार्यक्रममा बिओए मेम्बर सञ्चवीर सुब्बा विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। भवन सञ्चालन समितिका सभापति एसटी राईको अध्यक्षतामा सम्पन्न साथै मोर्चा जिल्ला समिति सदस्य दिपेन शेर्पा अनि समष्टि नारी मोर्चा अध्यक्ष सन्जु राईद्वारा सञ्चालित कार्यक्रममा जिटिए एइडी कार्यकारी अभियन्ता अनिल छेत्री, जिटिए सिँचाइ विभागका कार्यकारी अभियन्ता याङ लामा, मोर्चा समष्टि सभापति मनोज राई, महासचिव सार्जन गुरुङ, युवा मोर्चा केन्द्रीय समिति सदस्य तथा जिल्ला कार्यकारी युवा अध्यक्ष बारू थापा, नारी मोर्चा जिल्ला सदस्य विनिता राई लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमका अवधि जिटिए सचिव डेभिड प्रधानको बाहुलीबाट सर्वप्रथम जमिनका जमिनदाता लादेन लेप्चालाई खादा लगाएर सम्वर्धना जनाइएको थियो। त्यसपछि मूल कार्यक्रम अन्तर्गत जिटिएद्वारा निर्मित उक्त भवन आधिकारिक रूपले सचिव प्रधानद्वारा भवन सञ्चालन समितिका सभापति एसटी राईलाई कागजात प्रदान गर्दै हस्तान्तरण गरियो।
ह्यान्डओभर गरिरहेछौँ। सबैले ताली पनि बजाइदिनु होला।
र उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदै यस नवनिर्मित सामुदायिक केन्द्र भवनको कार्यक्रमलाई सुसम्पन्न गराउने हेतु आजका कार्यक्रमलाई सञ्चालनार्थ यस भेगका साथै यस सामुदायिक भवनलाई सञ्चालनमा ल्याउनको निम्ति साथै आजको कार्यक्रमलाई सञ्चालन गर्न हेतु र आज म यस मञ्चबाट आजको यस कार्यक्रमका सञ्चालन सभापतिको
र त्यसै कारणले गर्दाखेरि योगदाको यहाँको मानिसहरूको यो जुन चाहिँ एउटा डिमान्ड थियो, त्यो हामीले विभागको तर्फबाट फुलफिल गर्न सक्यौँ। र यसको टेक्निकलिटिज भन्नुपर्दाखेरि यो 32 लाखको राशिमा कम्प्लिट भएको छ। र अहिले जहाँ तपाईँहरू यो हलमा हुनुहुन्छ, यसको साइज छ 50 फुट बाई 30 फुट, जहाँ लगभग 150देखि 200 जना मान्छे भेला हुन सक्छन्। र म आशा गर्छु यसलाई राम्रोसँग तपाईँहरूले सञ्चालन गरिदिने र परेवाको घर नबनाइदिने, किन भन्दाखेरि पहिला पनि डिजिएचसीमा धेरै देखियो ठुलो ठुलोहरू, तर त्यसमा सबै त्यो परेवाहरू कि गोदाम बनाएर सिमेन्टहरू राखिदिएका छन्, रडहरू, त्यस्तोहरू हामीले देखिनु मतलब गएका छौँ। र आशा गर्छु आउने दिनहरूमा यसलाई राम्रोसँग तपाईँहरूले यसको मतलब उपयोग गरिदिनुहुन्छ भनी। र
त्यसले गर्दा तपाईँलाई विशेष एउटा सिन्कोनावासीको पक्षबाट अनुरोध गर्न चाहन्छु। हामी त्यसै पनि कमानमा बस्ने मानिसहरू डिप्राइभ छौँ। तपाईँलाई राम्ररी थाहा छ, सिन्कोनाको आज लगभग 2012-13देखि प्रमोसनहरू हुन सकेको छैन। हाम्रो कमानमा खटिखाने मजदुरहरू बेरोजगार हुने अवस्थामा छ, उहाँहरू एकदमै डिप्राइभ भइरहेको छ। त्योभन्दा पनि अर्को कुरो, कमानमा सानोभन्दा सानो कुरो, आज पहिला के हुन्थ्यो भन्दाखेरि कुनै पनि कुरोको एनओसी म्यानेजर लेभलले दिने कुरो म्यानेजरले दिनुहुन्थ्यो, म्यानेजरले नदिने कुरो डाइरेक्टरले दिनुहुन्थ्यो। तर आज असुविस्ता यहाँ के हुँदैछ भन्दाखेरि सिन्कोनाको सानो एउटा गभर्मेन्टले दिएको सहुलियत, तपाईँको यो प्रधानमन्त्री आवास योजना होस्, बोर्डको घर होस्, यो सानो सानो कुरो, यो 70-75 हजारको घर बनिन पनि यसको एनओसीको लागि हामी जिटिएमा पुग्नुपर्छ। त्यसको लागि मोटामोटी 5-6 महिना त्यसै हाम्रो टाइम वेस्ट हुन्छ। त्यसले गर्दा हाम्रो मानिसहरू यहाँ डिप्राइभ हुँदैछ। यो साङ्चे एउटा अभेद जग्गा हो, यहाँनिर धेरै समस्या छ। यहाँ बाटोको समस्या छ, पिउने पानीको समस्या छ, यहाँ धेरै प्रकारको स्कुलहरूको अवस्था एकदमै यहाँनिर डामाडोल छ, एकदमै छोडिएको क्षेत्र हो यो साङ्चे बस्ती। त्यसले गर्दाखेरि आज हाम्रो भाग्यले, साङ्चेवासीको भाग्यले गर्दाखेरि हाम्रो माझमा आज सेक्रेटरी साहब हुनुहुन्छ। उहाँलाई विशेष म एउटा अनुरोध गर्न चाहन्छु। यो कुरो विशेष हाम्रो सेक्रेटरी साहबलाई थाहै छ। साङ्चे बस्तीको एउटा साईमार्ग भन्ने छ, जो साईमार्ग साङ्चे बस्तीको एकदमै लाइफ लाइन हो। जो त्यो बाटो हामीले अलिकति बनाउन सक्यौँ भनेदेखिलाई हामी यहाँबाट मोटामोटी 6 किलोमिटर, 7 किलोमिटरमा हामी यहाँबाट कालिम्पोङ पुग्न सक्छौँ। आज यो साईमार्ग साङ्चे बस्तीको लाइफ लाइन हो। तपाईँहरूलाई ज्ञात हो, तपाईँहरूलाई ज्ञान हो, मलाई लाग्छ प्राय होल बङ्गालमा होला फर्स्ट अर्ग्यानिक खेती यस क्षेत्रमा गरिँदैछ। यहाँनिर अस्ति हाम्रो पूर्व पिएस उहाँ पनि आउनुभएर हेर्नुभएको थियो। अब 2-3 दिनपछि कालिम्पोङ डिएम साहेब आएर यस हट हाउसको ओपनिङ गर्नुहुँदैछ। र यो क्षेत्र एकदमै कृषकहरूले बसोबास गर्ने कृषकहरूको यो क्षेत्र हो। त्यसले गर्दा यहाँ धेरै समस्या छ।
यस्तो ठाउँमा यस्तो राम्रो ठुलै कम्युनिटी सेन्टर बनाउनुमा त एउटा आफूबाट भित्रबाट इच्छा हुनु पर्यो गाउँको लागि। त्यसको लागि चाहिँ उहाँलाई म व्यक्तिगत धन्यवाद दिन चाहन्छु। 2 नम्बर, जे भए पनि हाम्रो यहाँ परिचालकले भन्नुभयो अनि सायद मिस्टर राईले पनि भन्नुभयो होला, म्यानेजिङ कमिटीको सभापतिले, कि दुई तिनवटा कुराहरू यो कम्युनिटी सेन्टर बनाएको खण्डमा अनि डेफिसियन्सीहरू भन्नुभयो। मलाई पनि अलिक ठिक लाग्यो, किनभने आजकल मैले देखेको छु यस्तो कम्युनिटी सेन्टरको धेरै उपयोग हुन्छ। जसरी उहाँले भन्नुभयो, एसएचजी मेम्बरहरूको मिटिङ पनि हुनसक्छ। हामीले सुन्यौँ पहिला है कि मरौ परौ हुँदा यहाँ काम पनि हुन्छ अरे। आजकल त मैले देख्दैछु, बिहा पनि कम्युनिटी सेन्टरमा हुन थालेको छ। त्यसले गर्दा किचनको फर्स्ट दाबी चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो, किनभने जहाँ हाम्रो अब यस्तो कार्यक्रम हुँदा चाहिँ किचन बिना कहाँ चाहिँ पकाउने, अब बाहिर पकाउनु पर्यो है। सधैँ पिकनिक खानु पनि भएन, पानी पऱ्यो भने पिकनिक पनि नष्टै हुन्छ है। गर्दा चाहिँ किचन अनि store room, that is very important. सबैलाई म भन्न चाहन्छु कि उहाँको एप्लिकेसन मैले हाम्रो अनिल छेत्रीज्यूलाई दिएको छु। उहाँले अब भिजिट गरेर एस्टिमेटहरू बनाउनुहुन्छ। बाटोको लागि पनि मैले माने, हाम्रो त्यहाँ एसएसके पनि रहेछ, त्यो पनि सायद कति 100 मिटर मात्रै होला। अब एस्टिमेट बनाउनु चाहिँ केही प्रब्लम छैन है। अर्को हाम्रो सायद नेत्री भाइले चाहिँ भनेको थियो कि यहाँदेखि कालिम्पोङ जाने बाटो बिचमा सायद इन्कम्प्लिट छ होला है। त्यो पनि मेरो विचारमा चाहिँ बनाउनु पर्ने हो, किनभने यताबाट पनि बनिसकेको छ अरे, उताबाट पनि बनिसकेको छ अरे, बिचमा नबनाएर त हामीले साँच्चै नै यो चाहिँ एकदमै रङ थिङ्किङ भएको छ। मेरो विचारमा चाहिँ एउटा रोड कम्प्लिट गर्नुपर्छ, नभए त के फाइदा होइन, बिचमा चाहिँ नराम्रो भयो भने। सो त्यो पनि मैले कालिम्पोङ इन्जिनियरिङ डिभिजनलाई दायित्व दिएको छु। एउटा सानो कुरा चाहिँ अब सबैलाई म सेयर गर्न चाहन्छु है कि जसरी तपाईँहरूको यति बेसी चाहिदा छ, it is accepted, हाम्रो गाउँघरमा ग्रामघरमा है यसरी चाहिदा एकदम छ। तर अब जिटिएको फन्डिङ पोजिसनमै निर्भर गर्छ। अब हामीले फन्ड राम्रो पायौँ भने सबै ठाउँमा हामीले काम गर्न सक्छौँ है। अब फन्ड पोजिसन राम्रो छैन, सरकारबाट के गर्नु, निर्भर सरकारमै छ। हाम्रो ओन रिसोर्सेसहरू एकदमै कम्ती भन्न सक्दिनँ म, ओन रिसोर्सेस धेरै रहेछ तर चलाउनु सकेको छैन। हाम्रो सञ्जीव सुब्बा साहेबले के भन्नुभयो, विभिन्न ठाउँमा छ तर बसिरहेको छ होइन, इन्फ्रास्ट्रक्चर भएको छ, चलाउनु कोसिस गर्दैछ, हामीले सुरु गर्दैछौँ, लिजहरू दिने सिद्धान्त भएको छ। त्यसैले गर्दा लास्टमा चाहिँ एउटै ठाउँमा अड्किँदो रहेछ, त्यो चाहिँ फाइनेन्स। फाइनेन्स छ भने सबैको चाहिदा पूर्ण गर्नु सक्छ, फाइनेन्स छ भने अलिक अप्ठ्यारो भइहाल्छ। र पनि हामी कोसिस गर्छौँ, किनभने जिटिएको जुन चाहिँ उद्देश्यले जिटिए बनाएको छ, हाम्रो आफ्नै इलाकामा दार्जिलिङ र कालिम्पोङको जहाँ पर हाम्रो मान्छेहरू बस्नुहुन्छ होइन, हाम्रो समाज छ, त्यहाँको उन्नतिको लागि बनाएको हो। त्यसले गर्दा आज जे जे भन्नुभयो त्यो मैले हाम्रो नेचुरली कालिम्पोङ अलगढा इन्जिनियरिङ डिभिजनलाई भन्नुपर्ने हो। अनि अझै त्यो भाइले भन्नुभयो, नाम अलिक बिर्सेछु मैले है, द्याट सिन्कोनामा जुन चाहिँ त्यो प्राइम मिनिस्टर्स आवास योजनाको समस्या एनओसी, म अब फर्केर गएर चाहिँ डाइरेक्टरसित कुरा गरेर अब मिनिमम एउटा अर्डर निकाल्नु पर्ने रहेछ। त्यो चाहिँ हो कि म्यानेजर लेभलबाट चाहिँ एटलिस्ट एनओसी दिइस्, एसिस्टेन्ट म्यानेजरकोमा चाहिँ नगरौँ है, एसिस्टेन्ट म्यानेजर साह्रो निकटको भयो, तर म्यानेजर लेभलसम्म चाहिँ एउटा अर्डर गर्नेवाला छौँ। किनभने यो सरकारको जुन चाहिँ परिकल्पनाहरू छ, यो त हाम्रो लागि हो नि। ओके, सो अब हाम्रो लागि गर्नुको लागि त्यति साह्रो अब फर्मालिटिजहरू छ भने त अलिकति गाह्रै भयो। अब जसको त्यो उहाँले एकजना भाइको नाम पनि भन्दै थियो, जसले चाहिँ अब ढिलो भएर के अरे नाम पनि बातिल भयो भन्दै थियो। अब योपालि उहाँको गरिदिनुपर्छ, उसको त दोष थिएन है। सो फर्केर चाहिँ त्यो एउटा अर्डर निकाल्नेवाला छु, जहाँ चाहिँ अब मिनिमम म्यानेजरसम्म चाहिँ हामीले अब एनओसीको लागि चाहिँ अथोरिटी दिनेवाला।
कार्यक्रमलाई मनोरञ्जनात्मक बनाउन स्थानीय कलाकारहरूद्वारा विविध सांगीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे भवन सञ्चालन समितिका सभापति एसटी राईले अधिक जानकारी दिएका छन्।
हाम्रो 39 नम्बर समष्टि साङ्चे बस्ती योगदा गाउँमा हाम्रो जीटीए मार्फत एउटा कम्युनिटी हलको उद्घाटन भइरहेको छ। विशेष गरी यस कम्युनिटी हलको विषयमा भन्नुपर्दा आजभन्दा धेरै वर्ष अगाडिदेखि धेरैवटा पार्टीगतहरू आए, पार्टीहरू आए, तर कहिले पनि यस्तो खालको हाम्रो गाउँमा विकासको पक्षमा कुनै पनि केही कार्यक्रम योजनाहरू हुन सकेको थिएन। तर आज आएर यो जीटीए मार्फत एउटा हाम्रो यस्तो गाउँमा, यस्तो सुदूर एरियामा अहिले हाम्रो माझ एउटा जीटीए मार्फत एउटा कम्युनिटी हल सम्पन्न भयो। यो श्रेय हामी विभागीय पक्ष, जीटीए पक्षलाई हामी गाउँको तर्फबाट दिन चाहन्छौँ।
Parents cum Graduation Day Celebration. Pioneer Child Development Center cum Pre स्कुलद्वारा आज 13 दिसम्बरको दिन टाउन हलमा शिशुहरूलाई लिएर ग्रेजुएसन डे पालन गरियो। जम्मा 18 जना शिशुहरूलाई स्कुलका निर्देशिका सुश्री मञ्जुला प्रधानको अध्यक्षतामा प्रमाणपत्र वितरण गरियो भने साथै अन्य शिशुहरूले पनि उक्त कार्यक्रममा विभिन्न रंगारंग कार्यक्रम प्रस्तुत गरिएको थियो। निर्देशिका साथै शिक्षिकाहरूद्वारा गर्दै आएको उक्त सेलिब्रेसन डे यस वर्ष पनि जोशपूर्ण र सफल बनेको देखियो।
आज हाम्रो राइम्स हैन, अनि English dance, Nepali dance, Hindi dance, stick dance हैन, यस्तै सबै कार्यक्रमहरू भयो। हामीले चाहिँ हाम्रो स्कुल चाहिँ प्ले ग्रुपदेखिको लिएर युकेजीसम्म छ हैन। अब कतिजना नानीहरू एलकेजीमा पनि जान्छ। हाम्रो खास रियल ग्रेजुएट्स चाहिँ जसले हाम्रो युकेजी सकेर जान्छ उनीहरू रियल ग्रेजुएट्स हो हैन। तर हामीले फेरि एलकेजीको नानीहरू पनि अब अरू स्कुलहरूमा एडमिसन पाउँदैन भनेर धेरैले एलकेजीमै लानुहुन्छ प्यारेन्ट्सहरूले, र उनीहरूलाई पनि हामीले प्रपरली बिदाई गरेर ग्रेजुएसन सेरेमनी मनाएर नै पठाउँछौँ। र हामीले ग्रेजुएसन सेरेमनी चाहिँ एलकेजी र युकेजीको नानीहरूको लागि गर्छौँ, किनभने यो हाम्रो यहाँको चाहिँ हाम्रो थिमेटिक भयो, प्लेवे अनि मोन्टेसरी अप्रोच, हामीले तिनवटालाई मिसाएर तिनवटालाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामीले पढाउने गरेकोले गर्दाखेरि नानीहरू ओरली पनि सक्षम छन्, लेख्नमा पनि सक्षम छन्, रिडिङमा पनि राम्रो छ। त्यसै कारणले गर्दा अहिलेसम्म जहाँनिर पनि उनीहरू इक्जाम दिन बसेको छ, अहिलेसम्म चाहिँ नपाएको, एडमिसन नपाएको भन्ने चाहिँ रेकर्डै छैन।